राम्रो कुरो हो यो, राम्रो होइन सकिन्छ, त्यसमा के छ र।
त्यो मिल्यो भने त्यो गार्डनलाई चाहिँ अलिकति सरसफाइ गरेर सबैजना मिलेर हाम्रो कर्मचारी थियो अरे, एकदमै राम्रो थियो अरे, मायावती त्यो जङ्गलै थियो यताको युवा भइहाल्यो, यो स्थानीय।
एउटा युवा भइहाल्यो, यो स्थानीय यहाँ केटाहरूको पनि बायोडाटा अपडेट भयो भने
म यो सानो जानकारी गराउँछु कि हाम्रो 88वटा युवा मञ्चहरूमा यो कार्यक्रम भइरहेछ। यो कार्यक्रम हाम्रो एक दिवसीय पहिले थियो, अहिले आएर यो 7 दिवसीय भइसकेछ। र म अर्को के विश्वास दिलाउँछु भने हामी यो युवा दिवसको दिन मात्रै होइन, 365 दिन सेवा गर्नको लागि तत्पर छौँ। त्यो हामी सबैलाई विश्वास दिलाउँछौँ। र जहाँ हाम्रो आवश्यकता पर्छ हजुरहरूले हामीलाई सम्पर्क गर्दा हुन्छ। हामी त्यसको लागि तन मन धन हरेक कुराले यो देशलाई, यो समाजलाई हामी सेवा गर्न तयार छौँ। र आजको यस कम्मल वितरण गरेर मारवाडी युवा मञ्च रंगेलीले जुन कार्यक्रम गर्दै हुनुहुन्छ त्यसको लागि म उहाँहरूलाई हृदयबाटै र संगठनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि उहाँहरूले यस्तो कार्यक्रमहरू गरिराख्नुहुन्छ र संगठनको तर्फबाट होस् चाहे हाम्रो आफ्नो तर्फबाट होस्, विराटनगर युवा मञ्चको तर्फबाट होस्, कसरी हुन्छ हामी मिलेर पनि यो डाक्टर साहबले भन्नुभएको कुराहरू, ब्लड डोनेसनको कुराहरू या अन्य कुनै पनि कुराको लागि हामी जहिले पनि तयार छौँ।
टिमलाई म अनुरोध गर्दछु।
स्वास्थ्य लाभको कामना गर्न होइन।
यो कार्यक्रमपछि अब आजको हाम्रो यो कार्यक्रम कम्बल वितरणको कार्यक्रम रहेको छ। यो कम्बल वितरण कार्यक्रमको लागि यस मारवाडी
डाक्टर साहबलाई फेरि भर्ना गर्नु।
गर्नु र समात्ने
टिमलाई म अनुरोध गर्दछु।